आज मलाई महामहिम हाम्रो राष्ट्रपतिजीलाई सोध्न मन लागेको छ, राष्ट्रपतिज्यू 18 करोडको गाडी हजुरलाई सुहाउँछ र? यति धनी देश छ, यति धनी धनी जनता छन्, अनि यो बाटो यति राम्रो छ कि काहीँ खाल्डा खुल्डी केही पनि परेको छैन। यो बाटोमा सुकसुकाउँदा सडकहरू छन्। अनि उहाँ राष्ट्रपति भएदेखि, हाम्रो महामहिम राष्ट्रपति भएदेखि देशै झलमल्ल उज्यालो भएको छ। मेरो सानो देश नेपाल, 4 जात 36 वर्णको साझा फुलबारी, मेरो सानो देश नेपाल यति उज्यालो भएको छ कि उहाँले एउटा सानो देशलाई फुलबारी जस्तै सजाइदिनु भएको छ। अनि त्यस्तो मान्छेलाई 18 करोडको गाडी चढ्न सुहाउँछ र? उहाँले पाउनुभएको, महामहिमले पाउनुभएको भत्ताहरू गरिब दुखीको लागि वितरण गरिदिइरहनु भएको छ। उहाँले पाउनुभएको आफ्नो तलब देशका जनताहरूलाई समर्पित गरिरहनु भएको छ। उहाँले गरिबी शब्द भन्ने शब्दलाई नै सत्यानाश गरिसक्नु भएको छ नेपाली शब्दकोशबाट। अनि उहाँ जस्तो मान्छेलाई 18 करोडको गाडी चढ्न सुहाउँछ र? मलाई प्रश्न सोध्न मन लागेको छ। हो, अहिले सरकारलाई, हाम्रा महामहिमहरूलाई, हाम्रा देशका ठूला ठूला नेताहरूलाई गलत कुरा भन्न मिल्दैन, गलत शब्द प्रयोग गर्न मिल्दैन। त्यसैले म सही र मिठा शब्दहरू उहाँलाई समर्पण गरिरहेकी छु। के महामहिमज्यू, हजुरलाई 18 करोडको गाडी चढ्न सुहाउँछ र? हत्या, हिंसा, बलात्कार र अपराधको रोकथाम गर्नुभएको छ उहाँले। उहाँ राष्ट्रपति भएदेखि न देशमा हत्या भएको छ, न हिंसा बढेको छ, न अपराध बढेको छ, न त जघन्य बलात्कारै बढेको छ। नेपालको नाम विश्वमा चिनाउन सफल हुनुभएको छ उहाँ। उहाँ जस्तो राष्ट्रपतिलाई 18 करोडको गाडी सुहाउँदैन सरकार, मेरो आग्रह रहेको छ। उहाँ त हजुर त यो देशप्रतिको अमूल्य योगदानको कदर गर्दै हजुरलाई चाहिँ 18 करोडको होइन 1 अर्बको गाडी प्रदान गर्नुपर्छ भनेर म सरकारसँग माग गर्दछु। हजुरको योगदानको कदर गर्ने हो भने हजुरको महिमाले नेपाली बाँचेका छन्, कोही विदेश हुनु परेको छैन, घर घरमा स्वरोजगार निर्माण भइरहेको छ, कोही पनि युवा विदेशिएका छैनन्, कोही खाडीमा गएर आकाशमा उडेर बाकसमा फर्किनु परेको छैन। महामहिमज्यू, हजुर जस्तो महान राष्ट्रपति मेरो देशले पाएपछि कोही पनि युवा खाडीमा गएर श्रम पसिना बगाउनु परेको छैन, रगत बलिदान गर्नु परेको छैन, कुनै पनि युवाले कमाएको पैसाले देश धानेको छैन। हजुरकै बलबुतोले, हजुरकै समर्पणले, हजुरकै त्यागले, हजुरले गर्नुभएको महान कार्यले देश धानेको छ। हजुरले धेरै बोल्नुहुन्छ हत्याका विषयमा, हिंसाका विषयमा, नारी आवाजका विषयमा, बलात्कारका विषयमा हजुरले धेरै बोल्नु भएको छ महामहिमज्यू। अनि हजुर जस्तो मान्छेलाई सरकारले 18 करोडको मात्रै गाडी दिन सुहाउँदैन। हजुर जस्तो मान्छेलाई बुझ्नुपर्छ नेपाली जनताले र 1 अरबको गाडी हजुरलाई समर्पण गर्नुपर्छ उपहार स्वरूप नेपाली जनताको रगत, पसिना र करबाट सिंचित भएको रकम। मेरो आग्रह रहेको छ महामहिमज्यू। यो दीपशिखाले लेखेको सानो लेख मैले कार्यक्रमको सुरुवातमा यहाँलाई प्रस्तुत गरेँ। दीपशिखा, यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम यहाँले पनि हेर्नुहोला। नेपाली मुभी प्रेमलीला बनाएकी छिन् उनले र उनको चलचित्रको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सबैजनालाई। म प्रजिता, नेपालकै सुन्दर नगरी झापाको दमकबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता आएको छु यहाँलाई साथ दिनेको लागि। हो, मैले ठुलो विषयमा बोल्न मिल्दैन, सरकारहरूको विषयमा बोल्न मिल्दैन। हाम्रो जे छ देशमा आफ्नो आफ्नो ठाउँमा छ। म कुनै राजनैतिक व्यक्तित्व पनि होइन, तर पनि कहीँ कतै गलत लागेका कुराहरूलाई थोरै कोट्याउन मात्रै हामीले खोजेको हौँ। मैले पनि यो चाहिँ स्टाटस मन परेर यहाँसँग थोरै सेयर मात्रै गरेको हुँ। यस्तै रहेको छ। कोही त भने जहाजमा हरर, कोहीको भने पसिना तरर, हाम्रै नेपालमा कालीकोटका जनताहरू भोकमरीले कुपोषणले मरिरहेका छन्, कतै आवात जावात बन्द भएर मरिरहेका छन्। मेरा नेपालका जनताहरू अझै पनि तुइनमा चढेर खोला नाला पार गरेर स्कुल गइरहेका छन्। डाँडा भन्ज्याङमा बाटोघाटो छैन, एउटा नदीमा खोलामा चाहिँ पुल बन्न सकेको छैन। अनि हात र ब्यागलाई पानीदेखि माथि राखेर यति यति पानीमा टाउको डुबाएर जब मेरा देशका बाल बच्चाहरू खोला तरेर विद्यालय जान्छन् अनि त्यो देशको अवस्था यस्तो देख्दा, राष्ट्रका नेताहरूले ढिकुटी मात्रै सकेको देख्दा साँच्चीकै नरमाइलो लाग्छ। हो, काम गरिरहेको होला सरकारले, कर निर्धारण गरेर अहिले राजस्व सङ्कलन गरेको छ। हामी सबै कुरालाई चाहिँ पोजिटिभलाई पोजिटिभ भन्नुपर्छ, तर नेगेटिभ कुराहरू पनि धेरै भएका छन्। यो लोकतन्त्रमा कता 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 के के तन्त्र आएको महसुस हामीले गरिरहेका छौँ। खैर, यस्तै रहेको छ। परिवर्तन आओस् देशमा। हाम्रो पत्रकारहरूको तर्फबाट अथवा एज अ पत्रकार, मिडिया पर्सन मैले यति बोल्दाखेरि मलाई पनि जेल चलान हुन्छ भने it's okay, I am ready, म त्यसको लागि तयार छु। एनिवे, ओएसनेपाल हेर्दै हुनुहुन्छ स्वर्णिम प्रभातको बसाइमा राशिफलको सङ्केत र सम्भावनाका साथमा हामी यस्तै यस्तै कहिलेकाहीँ रमाइला कुराहरू पनि गर्ने गर्छौँ। देशमा यस्तै त भइरहेको छ होइन? मैले अघि नै भने नि, कोही त भने जहाजमा सरेर, कोहीको भने पसिना तरेर हाम्रै नेपालमा, कोहीको घरमा डाक्टर छन् नोकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रै नेपालमा, कोहीको लुगा बतोले बालेको, कोही त लाउँछन् 12 ठाउँ टालेको हाम्रै नेपालमा। यस्तै रहेको छ, जे गरे नि जसो गरे नि चल्छ नेपालमा। आज मैले स्ट्याटसमै थोरै लेखेको थिएँ, आज म छोरीको बारेमा कुरा गर्छु भनेर। एकजना बुबाले एउटा प्यारी छोरी पाएकी रहेछन्। छोरीको विवाह गर्ने बेला भएछ। विवाह गर्ने बेला भएपछि छोरीलाई चाहिँ एउटा राम्रो परिवारमा उनले विवाह गरेर दिने निदो गरेका छन्। अनि फुलमाला पनि भइसकेको छ, इन्गेजमेन्ट नेपाली कल्चर अनुसार। र फुलमाला भइसकिसकेपछि छोरीको बुबालाई चाहिँ जुन ज्वाइँको हुनेवाला ज्वाइँको घरमा खाना खाने निम्तो आएछ। अनि एकदमै खुसी, एकदमै राम्रो घर परिवार पाएर बुबा, छोरीको बुबा कति मक्ख हुन्छन्, आफ्नी छोरीलाई एउटा सुन्दर परिवारमा चाहिँ समर्पण गर्न पाए, सुन्दर परिवारमा दिन पाए होइन, कति खुसी हुन्छन्। त्यही खुसी उनमा पनि रहेछ। आफ्नो छोरीले राम्रो ज्वाइँ पाइन् भनेर गमक्क परेर बसेका रहेछन् बा। अनि खाना खाने निम्तो आएछ। खाना खाने निम्तो आउँदा अब चाहिँ उनी डायबिटिज प्रेसरको बिरामी पनि रहेछन् होइन, त्यही पनि खाना खाने निम्तो आउँदा चाहिँ उनी गएछन् है। अनि जाँदाखेरि चाहिँ अब खाना खाने बेला भयो, एकदमै मिठो मिठो परिकारहरू बनाएको थियो, एकदमै खतरा खतरा होइन, उनलाई त्यो कुराहरूले एडजस्ट हुँदैन त्यो शरीरमा, तर पनि उनले चाहिँ खाने निदो गरे, केही पनि उनले बताएनन्। एकदमै खानाहरूको तयारी भयो। अनि त्यसपछि एकदमै मिठो कपमा दुध हालेको है, चट्ट परेको चिया आयो। चिया आएर चाहिँ अगाडि राखिदियो। उनी सुगरको पेसेन्ट थिए, सुगरको बिरामी थिए, तर पनि उनले सोचे म छोरीको हुनेवाला घरमा आइरहेको छु, मैले अपमान गर्न मिल्दैन, मैले खानुपर्छ भनेर सुरुप्प पारेर चाहिँ उनले त्यो चिया पिए। चिया पिउँछन् त, त्यसमा त चिनी नै थिएन। ओहो, छक्क परे उनी, चिनी बिनाकै चिया खाँदा रहेछन् यहाँ अलैँची हालेर हाम्रो घरमा जस्तै भनेर उनी मक्ख परे। बेलुका खाना खानका लागि अब ठ्याक्क सबैजना बेला भए। खाना खाँदा ठ्याक्कै घरकै स्वाद थियो। ओहो, कति मिठो घरको स्वाद। बेलुका सुत्ने बेलामा अदुवाको चाहिँ रस र पानी, चट्ट अदुवाको धुलो हालेको पानी चाहिँ अगाडि सुत्ने बेडमा ल्याइयो। सुत्ने ओछ्यान पनि उस्तै कम्फर्टेबल थियो। भोलिपल्ट बिहान पनि त्यस्तै चिया उहाँलाई पियाइयो, तातो पानीमा कागती हालेर चट्ट दियो। एकदमै छक्क पर्यो नि र नसोधी बस्नै सकेनन्। हजुरहरूलाई कसरी थाहा भयो म कस्तो खान्छु, म कस्तोमा सुत्छु, मेरा इच्छाहरू के छन्, कसरी थाहा भयो हजुर भनेर भन्दा छोरीको हुनेवाला सासूले मुस्कुराउँदै जवाफ दिइन्, तपाईँकी छोरी मेरी हुनेवाला बुहारीले हिजै मलाई फोन गरेकी थिइन्, भनेकी थिइन्, मुमा मेरो बुबा हजुरको घरमा पाहुना लाग्दा आउँदै हुनुहुन्छ, मेरो बुबा सुगरको रोगी हुनुहुन्छ, प्रेसरको रोगी हुनुहुन्छ, उहाँलाई चाहिँ यो यो खानेकुराहरू दिनुहोला, यस्तो यस्तो खानेकुराहरू उहाँ खानुहुन्छ, प्लिज मेरो बुबाको ख्याल गरिदिनु होला है, उहाँले कहिले जे खानेकुरा दिए पनि नाइ भन्नै सक्नुहुन्न, त्यसैले हजुरलाई मैले जानकारी गराएको भनेर हिजै हजुरकी छोरीले मलाई जानकारी दिएकी थिइन्। मलाई गर्व लागेको छ हजुरको बुबालाई यति धेरै माया गर्ने हजुरकी छोरीलाई मेरो घरमा बुहारीका रूपमा भित्र्याउन पाउँदा। ओहो, उनको गहभरि आँसु भयो। घरमा गए, भित्तामा उनले आफ्नो आमाको मरेको फोटोमा मृत आमाको फोटोमा माला लगाएका थिए, त्यो मालालाई सर्लक्क निकाले। उनकी श्रीमतीले भनिन्, पागल त हुनु भएन, आमाको फोटोबाट किन माला निकाल्दै हुनुहुन्छ? बुबाले मुस्कुराउँदै जवाफ दिए, मेरी आमा त मरेर पनि मेरी छोरीको रूपमा मेरो घरमा जन्म लिएकी छिन्, मेरी आमा जिउँदै छिन्, मेरी प्यारी श्रीमती जसले छोरीको रूपमा यो घरमा पाइला राखेकी छिन्, त्यसैले मेरी आमा मरेकी छैनन्, त्यही भएर मैले यो माला उतार्दैछु। छोरी साँच्चीकै आमाको रूप हुन्छन् एउटा बुबाको लागि। तपाई श्रीमानहरू दुईटी छोरी भए भनेर अर्को छोरो पाउने आशामा फेरि तपाईकी श्रीमतीलाई गर्भवती बनाउनतर्फ लाग्नुहुन्छ। श्रीमतीहरू पनि धेरै हुनुहुन्छ जसलाई छोरा पाउने प्रबल चाहना हुन्छ, तर याद गर्नुहोस्, छोराभन्दा छोरीको माया ज्यादै मिठो हुन्छ, ज्यादै मायालु हुन्छ। तपाईका पनि छोरी छोरी मात्रै छन् भने तिनैमा तपाईले आफ्नी आमा देख्नुहोस्। भोलिको दिनमा सारा तपाईको जिन्दगीको बोझ उचाल्ने, तपाईको भविष्य निर्धारण गर्ने तिनै छोरीहरू हुन्छन्। छोरीलाई सम्मान गरौँ, नारीको इज्जत गरौँ। घरमा भएकी तपाईकी छोरीलाई प्रत्यक्ष साक्षात लक्ष्मीको रूपमा स्वीकार गर्नुहोस्। हेर्नुहोस्, तपाईको जीवनमा धनवर्षा पनि हुन्छ, तपाईको बुढेसकालको सहारा पनि अब तिनै छोरीहरू बन्छन्। यो कुरालाई याद गर्नुहोला। यो चाहिँ 100% ग्यारेन्टी हो। Thank you so much all of you. यहाँहरूको मायाको लागि धेरै धेरै धन्यवाद दिँदै अब भने हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नेछौँ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एक चित्त, दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिफल आउँछ जान्छ। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म हो, कर्म नै जीवन हो, कर्म नै जगत हो। मैले यहाँलाई भनिरहेको हुन्छु चाहिँ हजारौँ बाणीहरूभन्दा कर्मको एउटै ध्वनि प्रज्वलित हुन्छ भनेर। सो कर्म गरौँ। यहाँहरूलाई धन्यवाद छ। Thank you so much यहाँहरू सबैलाई। होइन, आज एन्टी लाइट आइरहेछ, मैले अलिकति केयरिङ गरिनछु लाइभमा, कालो आइरहेछ है। Thank you so much, thank you so much. तपाईँलाई थाहै छ नि यसको प्रब्लम त होइन, एकैछिन मैले यसलाई औषधि गर्नुपर्छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद। osnepal.com हेर्दै हुनुहुन्छ, झापाबाट छु, नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता यहाँहरूलाई साथ दिइरहेको छु। यहाँहरूको यो कमेन्ट्स जतिले गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद, जतिले लाइक गर्दै हुनुहुन्छ, सेयरिङ गर्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सबैजनालाई। हजुरहरूको जीवन पनि उत्तरोत्तर प्रगति होस्, हजुरले चाहनुभएका सबै कुराहरू चाहिँ पुरा हुन् होइन। धेरै ठुलो सपना पनि नदेख्नुहोला, साना साना ठिक्कका सपना भयो भने अवश्य पनि पुरा हुन्छन्। यहाँहरूलाई मेरो आग्रह रहेको छ। अब पनि हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्दैछौँ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष पण्डित सुराचार्यजीले तयार पार्नु भएको छ हजुरको राशिफल। आजको पञ्चाङ्गतर्फ म लाग्दैछु। आज विक्रम सम्वत 2075 साल मंसिर महिनाको 5 गते बुधबार, इस्वी सम्वत सन् 2018 नोभेम्बर महिनाको 21 तारिक, नेपाल सम्वत 1139 कसलाथ्य कार्तिक शुक्ल पक्ष तिथि त्रयोदशी 12:55 उपरान्त, त्यस उपरान्त चतुर्दशी तिथि। आजको चाहिँ राशिफल तयार गर्नुभएको छ लक्ष्मी प्रसाद बरालजीले, फलित ज्योतिषाचार्य हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म लाग्दैछु राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। यदि हजुरको राशि मेष रहेको छ भने आफन्तको साथले आजको दिन उत्साह जगाउनेछ, इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ, समय फुर्सदिलो रहनेछ, स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ, परिवारजनसँग आत्मीयता बढ्नेछ, परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ, प्रतिष्ठा मान सम्मान आदि पाइनेछ भने साथ दिनेहरू बढ्नेछन्, प्रेम र मित्रताको बन्धन पनि आजको दिन कसिलो हुने दिन देखा परेको छ मेष राशि। दोस्रो राशि रहेको छ वृष राशि। आकस्मिक खर्चले अर्थअभाव देखा पर्न सक्छ, समय दिन नसक्दा बन्न लागेको काम बिग्रन सक्छ, धेरै लगानीपछि कम प्रतिफल पाइनेछ, सामान्य आम्दानीले तत्कालको खाँचो भने टार्नेछ, लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ, आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्, शुभचिन्तकहरू समेत आजको दिन टाढिन सक्छन् वृष राशि हुने मित्रहरू।
तेस्रो राशि मिथुन राशि। नयाँ काम र आम्दानीको स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आय आर्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि तथा पशुपालनमा सामान्य र नोकरी तथा व्यवसायमा प्रशस्त लाभ हुने योग छ। सञ्चित रकमको उपयोग गर्नाले फाइदा हुनेछ। आज काम देखाएर लाभ उठाउने समय रहेको छ। हजुरको लागि यस्तै रहेको छ। कर्कट राशि चौथो राशि। आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका मिल्नेछ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरी र व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषय लगानी बढाउने अवसर प्राप्त हुनेछ आजको दिन हजुरको लागि। सिंह राशिहरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समयमा समाजमा तारिफयोग्य काम सम्पादन हुनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्छ। सानो प्रयत्नले धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। धन तथा ज्ञानको भण्डार बढ्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। विशेष जिम्मेवारी हात पार्ने मौका रहेको छ आजको दिन सिंह राशिलाई। छैठौँ राशि कन्या राशि। चुनौती देखिए पनि मेहनत गर्दा फाइदा उठाउन सकिनेछ। तर सानातिना काममै अल्झनु पर्दा लक्ष्य प्राप्त नहुन सक्छ। हिसाब किताबमा होसियार रहनुहोला। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। स्वास्थ्य कमजोर हुने हुनाले आँटेको काममा बाधा हुन सक्छ। अध्ययनमा समय दिन नसकिएला। सरी। आज सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला कन्या राशि हुने मित्रहरू। घाँटी खसखसायो। सरी। पालो अब तुला राशिको। आज परिवेश उल्लासमय रहे पनि आफ्नो समय कमजोर देखिनेछ। प्रतिष्ठा र लोकाचारका लागि अनावश्यक खर्च बढ्न सक्छ। बाध्यता सामु निरीह बन्नु पर्ला। परिस्थितिवश आफन्तजन टाढिन सक्छन्। दाम्पत्यमा पनि अविश्वास बढ्ने योग रहेको छ। सामान्य आम्दानी भइरहे पनि खर्च हुने डरले मन पिरोल्नेछ। पहिलेको निर्णय पुनर्विचार गर्नुपर्ने स्थिति आउन सक्छ आजको दिन हजुरको लागि। अब पालो वृश्चिक राशिको। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। सरी, खोकी लागेको पनि होइन, कस्तो के खसखस भयो। वृश्चिक राशिमा छौँ हामी। लाइफको फाइदा यही हो है, जे गरे पनि ट्याक्कै के। वृश्चिक राशि स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएर समाजमा स्थापित बन्न सकिनेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्न सकिनेछ आजको दिन। धनु राशिको पालो। शुभचिन्तकहरूले साथ दिनेछन् भने मेहनतले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्ने देखिन्छ। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। प्रतिष्ठित काम गर्ने मौका आजको दिन हजुरलाई प्राप्त हुनेछ। मकर राशि आत्तिने बानीले काम बिग्रनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। साझेदारीमा समस्या आउनुको साथै सम्बन्ध बिग्रने डरले सताउनेछ। अरूको फाइदाका लागि उपयोग भइएला। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। परिवारमा आमाको माध्यमबाट आज हजुरलाई लाभ मिल्नेछ। कुम्भ राशिको पालो। छोटो समयमा विशेष उपलब्धि हात लागि हुनेछ। विभिन्न स्रोत साधन प्राप्त हुनेछन् भने गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। नगद जुट्नाले दैनिकीमा परिवर्तन आउला। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका पनि आज प्राप्त छ कुम्भ राशिलाई। अन्तिम राशि मीन राशि। बुद्धिको उपयोगले विद्या तथा धनार्जन हुने समय रहेको छ भने आजको दिन हजुरको लागि सानो प्रयत्नले ठूलो काम बन्नेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। बौद्धिक व्यक्तित्व अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीको स्रोत बढ्नुको साथै दिगो फाइदा हुने काम सम्झौता गर्ने समय रहेको छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। मान सम्मान पनि आजको दिन हजुरलाई प्राप्त हुनेछ। र आजको राशिफल भने हामीले नेपाली पात्रबाट आभार गरेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राशिफल हेरेर सुनेर साथ दिनुभएको छ र आजको लागि चाहिँ निर्धारित समयले पनि नेटो काटिसकेको छ। Thank you so much भन्न चाहन्छु म हजुरहरूको यो कमेन्ट्सको लागि। म यहाँहरूको म्यासेज हेरिरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको लागि चाहिँ मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको कमेन्ट्सको लागि। तिलक इलामेली होला होला है, विष्णुपुरी गुड मर्निङ यहाँलाई पनि। खर्जु सिंह राणा हुनुहुन्छ, प्रेम प्रदेशी, भरत बोहरा, यहाँहरूको म्यासेज म हेरिरहेको छु। र यहाँहरूलाई कतिको हात खुट्टा फुट्ने, पैतालाहरू फुट्ने समस्या छ है, आज चाहिँ म यहाँलाई दिउँसोको भिडियो अन्तर्गत यहाँको हात खुट्टा र चाहिँ खुट्टा अनि खुट्टाको पैतालाहरू क्र्याक भएको छ भने चाहिँ यहाँले मैनबत्तीको सहारामा चाहिँ कसरी त्यो फुटेको क्र्याक हिलहरूलाई चाहिँ एकै समयमा चाहिँ निको बनाउन सक्नुहुन्छ। यसको लागि म तपाईँलाई होम टिप्स आजको दिउँसोको भिडियो अन्तर्गत दिनेछु। यदि तपाईँको खुट्टाको पैतालाहरू फुटेका छन्, हात खुट्टाहरू फुटेका छन् भने मैनबत्तीको सहारामा तपाईँले चाहिँ ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। सो कसरी यसलाई युज गर्न सक्नुहुन्छ, कसरी प्रयोग गर्न सक्नुहुन्छ, कसरी यसले काम गर्छ, म यहाँलाई चाहिँ देखाउनेछु। दिउँसोको भिडियो प्रतीक्षा गर्नुहोला। आजको लागि चाहिँ स्वर्णिम प्रभातको बसाइ यति नै। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन परे पनि लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर चाहिँ हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आज दिउँसो 3 देखि 4 बजेको समयमा चाहिँ उपस्थित हुनेछु। विशेषजी हेर्नुहोला यहाँले। र चाहिँ यसले चाहिँ 100% काम गर्छ। यहाँको पैतालाहरू एकदम चिरिने फुट्ने हुन्छ नि, हात खुट्टाहरू फुट्ने समस्या हुन्छ, बाहिर झन् चिसो तातोको कम्बिनेसन हुन्छ, झन् फुट्छ। र चाहिँ यसको बारेमा म दिउँसोको भिडियोमा कुरा गर्नेछु। सो आफ्नो ख्याल गर्नुहोला। अहिलेको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।